शुक्र अस्तको समयमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, सूतककाल कति दिन लाग्छ भनेर धेरैजनाले सोध्नु भएको छ। सबै प्रश्नको जवाफ यसै भिडियो मार्फत दिँदैछु, अन्तिमसम्म सुन्नुहोला। सर्वप्रथम शुक्र अस्त कहिलेदेखि कहिलेसम्म हुँदैछन् त भन्ने सवालमा यसपालि 2082 साल मङ्सिर 27 गते शनिबार दिउँसो 12 बजेर 25 मिनटबाट पूर्व दिशामा शुक्र अस्त भएर माघ 15 गते बिहिबार राति 1 बजेर 29 मिनटपछि पश्चिम दिशामा उदय हुनेछन्। ग्रह अस्त भन्नाले सूर्य अस्ताएर उदाए जस्तो हुने होइन। ग्रहहरू घुम्दै जाँदा जब सूर्यको नजिक पुग्छन् तब सूर्यको तेजले अरू ग्रहहरू निस्तेज वा भनौँ प्रभावहीन हुन्छन्, घाममा टुकी बाले जस्तो हो। यसैलाई ज्योतिषीय भाषामा ग्रह अस्त वा अन्ध भनिन्छ। बेला बेलामा सूर्यको नजिक पुग्ने अरू ग्रहहरू पनि अस्त हुने भए तापनि शुक्र र बृहस्पतिको मात्रै विशेष चर्चा हुने गर्दछ, किनकि शुक्र दैत्य गुरु हुन् भने बृहस्पति देवगुरु हुन्। यी दुवै मंगल प्रदायक हुन्। त्यसैले ज्योतिषीय मान्यता अनुसार यी दुई मध्ये कुनै एक अस्त हुँदा कुनै पनि मांगलिक कार्य गर्नु भनेको शिक्षकको अनुपस्थितिमा विद्यालय गए जस्तै हो, कुनै फलिफाप हुँदैन। गुरुको मार्ग निर्देशन बिना गरिएका कार्य सिद्धि हुँदैनन्। अब अस्तको सूतककाल कति दिन लाग्छ भन्ने सवालमा अस्त हुनुभन्दा 3 दिन अगाडिदेखि उदय भएको 3 दिन पछिसम्म सूतककाल लाग्छ भन्ने मान्यता रहेको छ। त्यसैले अस्त हुनुभन्दा 3 दिन अगाडिदेखि उदय भएको 3 दिन पछिसम्म मांगलिक कार्यहरू गर्नु हुँदैन। शुक्रादीनाम ग्रहणाम यदास्ततम गतिस्तदा तेषां तेजो अभावत शुभ कर्मणाम निषेध भनिएको छ। अर्थात् शुक्रादि ग्रह अस्त भएको बेला तिनको तेज क्षीण हुने भएकोले शुभ कार्यहरू गर्नु निषेध मानिन्छ। अब शुक्र अस्तको समयमा के के गर्नुहुन्छ र के के गर्नु हुँदैन त भन्ने सवालमा शास्त्र अनुसार कर्मलाई नित्य, नैमित्तिक र काम्य गरी 3 भागमा वर्गीकरण गरिएको छ। यी 3 कर्महरूमध्ये नित्य र नैमित्तिक कर्म गर्न शास्त्रले रोक लगाएको छैन, मात्रै काम्य कर्मको लागि फल प्राप्ति हुँदैन भनिएको छ। सरल भाषामा भन्नुपर्दा नित्य कर्म भन्नाले नियमित गरिने स्नान, न्यास, ध्यान, जप, तप, पूजा पाठ, व्रत आदि पर्दछन् भने नैमित्तिक कर्म भन्नाले भइपरि आउने कर्महरू जस्तै मृत्यु संस्कार, जन्म संस्कार जस्ता कर्महरू पर्दछन्। त्यसै गरी काम्य कर्म भन्नाले कुनै कामना राखेर गरिने कर्महरू वा भनौँ पछि सारेर पनि गर्न मिल्ने कर्महरू अथवा साइत हेराएर जुराएर गरिने कर्महरू जस्तै विवाह, व्रतबन्ध, ग्रह शान्ति, सप्ताह आदि पर्दछन्। अब यहाँ शास्त्रले केवल काम्य कर्महरू मात्रै शुक्र अस्तको समयमा निषेध गरेको छ। त्यसैले नित्य कर्म अन्तर्गतका नियमित गर्दै आएको पूजा पाठ, व्रत, श्राद्ध तथा भइपरि आएको न्वारन लगायतका सबै कर्म गर्न हुन्छ। कतिजनाले यो शुक्र अस्तको समयमा स्वस्थानी व्रत पर्छ, गर्नुहुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। स्वस्थानी व्रत कथा भनेको प्रत्येक वर्ष